दर्शकवृन्द नमस्कार, म कुलचन्द्र विष्ट। यो हो टेलिभिजनको यो लाइभ अपडेट विशेषमा यहाँलाई हार्दिक स्वागत छ। जेनजी आन्दोलनले उत्पन्न गरेको परिस्थिति पछाडि अबको निकास के भन्ने किसिमले हामी प्रस्तुत भइरहेका छौँ र वर्तमान अवस्थाबारे जानकारी गराइरहेका छौँ भने संयमित हुन हामी आग्रह गरिरहेका छौँ तपाईँलाई र हामी सबै अब संयमित हुनुको विकल्प छैन। बारम्बार मैले यो रिक्वेस्ट किन गर्दै आइरहेको छु भने अब देश बनाउने तपाईँ हामीले नै हो, यो देश रहे मात्र हामीले बनाउन सक्छौँ। अब पछिल्ला अपडेटहरूका बारेमा कुराकानी गरौँ। तपाईँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल मार्फत कहीँ यात्रा गर्दै हुनुहुन्छ भने अब तपाईँ नजानुहोस्, किनभने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अनिश्चितकालीन बन्द भएको छ। मङ्गलबार बन्द गरिएको विमानस्थल खुल्ने अहिले निश्चित भएको छैन। विषम परिस्थितिका कारण अनिश्चितकालका लागि बन्द गरिएको विमानस्थल कार्यालयले जनाएको छ। त्यसै गरेर पोखरा विमानस्थलहरू बन्द भएका छन्। अहिले स्थिति छैन भने बाहिर सडकमा पनि तपाईँ अनावश्यक रूपमा ननिस्कनुहोला। अहिले नेपाली सेनाले कडाइका साथ चेक जाँच गरिरहेको छ र अत्यावश्यक बाहेकलाई हिँड्न डुल गर्न दिइरहेको छैन। समूहमा भेला हुने, होहल्ला गर्ने काम नगर्नुहोला। हामीले जुन अवस्था सिर्जना गर्छौँ त्यसले के अवस्था सिर्जना गर्छ भने त्यसले अशान्तिलाई बढावा दिन्छ र त्यसको फाइदा गलत तत्त्वले लिन सक्छन्। त्यसैले घरभित्र बसौँ, सुरक्षित बसौँ। तपाईँ हाम्रो टोलमा के भइरहेको छ, त्यो त्यहाँ मान्छे अनावश्यक मान्छे आइरहेका छन् कि घुसपेटको अवस्था पो छ कि, त्यसबारे सचेत बनाउँ। केही समस्या भयो, केही अवाञ्छित गतिविधि भयो भने नेपाली सेनालाई त्यसै गरेर नेपाल प्रहरीलाई सम्पर्क गरौँ। अहिले धेरै ठाउँहरूमा एउटा सकारात्मक सन्देश के भइरहेको छ भने प्रहरी कार्यालयहरूमा जुन आगजनी भएको थियो त्यो आगजनीले बनेको अवस्थालाई फोहोरहरूलाई सफा गर्दै स्थानीयले नै त्यहाँ ल्याएर ती सुरक्षाकर्मीहरूलाई राख्ने सम्मानजनक रूपमा र अब हामी मिलेर जानुको विकल्प छैन भनेर पुनर्स्थापित गर्ने गरेका दृश्यहरू पनि छन्। विशेषतः काभ्रे र यी उपत्यका बाहिरहरूका जिल्लाहरूमा यो दृश्य देखिएको छ। यो एकदमै राम्रो कुरा छ। र अर्को कुरा, अहिले जुन टेकओभर गरेको छ सेनाले, यो कारणले गर्दा कैदीहरू भाग्ने क्रम रोकिएको छ। भागेका कैदीबन्दीहरू पक्राउ पर्ने र नियन्त्रणमा लिएर पुनः जेलमै पठाउने अवस्था छ। त्यसै गरेर लुटिएका हतियारहरू, लुटिएका सम्पत्तिहरू फिर्ता गराउने अथवा नियन्त्रणमा लिने काम पनि नेपाली सेनाले गरिरहेको छ। विभिन्न हात हतियारहरू अहिले उपलब्ध गराउनु होला, तपाईँहरूले लुटेको अथवा चाहिँ त्यो फेला पारेको भनेर नेपाली सेनाले भनिरहेको अवस्था छ। यस्ता कामहरूमा हामीले सहयोग गरौँ है, किनभने तपाईँ हाम्रो सुरक्षा अब यही स्थितिमा छ र हामी अहिले राजनीतिक रूपमा शून्यताको अवस्थामा छौँ। राजनीतिक रूपमा अब हामीले जति निकासको बाटो खोज्ने हो, जति छिटो सकिन्छ त्यति नै निकासको बाटो खोज्नुको विकल्प छैन। र अहिले जेनजी पुस्ताहरू बृहत रूपमा एउटा भर्चुअल बैठकमा बसिरहेको र एजेन्डा तय गरिरहेको कुरा पनि हामीले यो सूचना प्राप्त गरेका छौँ। यो अब यसले एउटा निकास लिन्छ भनेर हामीले आशा गरौँ। र सबैभन्दा महत्त्वपूर्ण कुरा म तपाईँहरू सबैलाई आग्रह गर्छु, हामी संयमित बनौँ र पुराना दलका नेताहरू छन् जो उहाँहरू अहिले अलिक बढी बोलिरहेको जस्तो दृश्य देखिरहेको छ, सामाजिक सञ्जालहरूमा अलिक बढी सक्रियता भइरहेको देखिएको छ। हो, नेतृत्व जेनजीले मात्र गर्न सक्छ भन्ने कुरा होइन। जेनजीका मुद्दाहरू जुन स्थापित भएका छन् त्यसमा पहिले अगाडि बढौँ, देशले चाहेको के हो त्यसमा बसौँ, त्यसपछि मात्रै बाँकी छलफल गरौँला। किनभने अहिले तातो रिस छ, परिस्थिति त्यही खालको तनावपूर्ण बनेको छ। तपाईँहरूले हुन्थ्यो भने हिजोकै दिनमा भइसक्थ्यो, तपाईँहरूले गर्दा बन्थ्यो भने हिजोकै रूपमा बनिसक्थ्यो। तपाईँहरूका कारणले यो स्थिति बन्दै गर्दा अहिले आएर तपाईँहरू बाठो हुनुभयो, तपाईँहरूले अनावश्यक चाहिँ दखल दिन थाल्नुभयो, सामाजिक सञ्जालमा सक्रियता हुन थाल्नुभयो, तपाईँका नेताहरूको देवत्वकरण गर्न थाल्नुभयो भने माहौल फेरि बिग्रिन सक्छ। त्यो बिग्रिएको माहौलले के हुन्छ तपाईँ हामीले भोगिसकेका छौँ र देश अब विध्वंस सक्ने अथवा त्यो थेग्न सक्ने अवस्थामा छैन। र एकदम राम्रो कुरा, पोजिटिभ कुरा मात्रै अहिले मैले गर्नु पर्दाखेरि भाटभटेनीमा लुटपाट गर्ने 4 जना पक्राउ परेका अवस्था छ र देशैभर नेपाली सेना लगायतका अन्य सुरक्षा निकायहरू परिचालन भएसँगै आज बिहान 10 बजेदेखि 1 बजेसम्म विभिन्न ठाउँहरूमा तोडफोड चोरी कार्यमा संलग्न व्यक्तिहरूलाई धमाधम पक्राउ गरिएको छ। दिल्ली बजार नारायणथान क्षेत्रमा शङ्कास्पद गतिविधिमा संलग्न व्यक्तिहरूले सुरक्षा फोर्सलाई देखेपछि छोडेर भागेको नेपाली 2,32,500 र अमेरिकी डलर 2,500 बरामद गरेको सेनाले जानकारी दिएको छ। त्यस्तै सुरक्षाकर्मीहरूबाट लुटिएका थप हतियार एक नालसहित हालसम्म जम्मा 32 नाल हतियार बरामद भएको छ। साथै डडेलधुरा स्थित जिल्ला कारागारबाट निस्केर भागेका कैदीबन्दीहरूमध्ये 26 जनालाई नियन्त्रणमा लिएको तथा काठमाडौँ दिल्ली बजार स्थित सदर कारागारबाट भाग्ने प्रयास गरेका कैदीबन्दीहरूलाई रोकिएको छ र यो जानकारी सेनाले दिएको छ।
राजनीतिक रूपमा निकासका लागि पनि हामी उत्तिकै तयार हुनुपर्ने अवस्था छ, त्यो फरक पाटो हो। र अहिले मैले अघि जानकारी गराएँ, अहिले जेनजीहरूको एउटा समूह बृहत भर्चुअल बैठकमा छ र 3200 भन्दा बढी सहभागी भइरहेका छन् र उनीहरूले एउटा निष्कर्ष निकालन, उनीहरूले चाहेको के हो त्यो विषयमा बृहत छलफल होला। यहाँ कसैले पनि राजनीतिक रोटी सेक्नु पर्दैन, न पुराना दल न नयाँ दल। उनीहरूले यसलाई आफ्नो स्वार्थको रोटी सेक्ने बनाए भने यो अवस्था अझै चाहिँ तनावग्रस्त बन्न सक्छ र अलिकति शान्तिपूर्ण स्थितिमा अहिले भइरहेको जुन अवस्था छ त्यो समस्या हुन सक्छ। यो दृश्यमा देखिरहनु भएको छ, यी भाटभटेनी लुट्नेहरू हुन्, उनीहरूलाई स्थानीयले नै भेला भएर कुटेर त्यहाँबाट हटाइरहेको अवस्था छ। तपाईँ हामी जागरुक पनि हुन जरुरी छ। यी सार्वजनिक सम्पत्तिहरू, यी निजी सम्पत्ति जो हुन्, समुदायका सम्पत्तिहरू र छेउछेउमा देखिएका कुराहरूको संरक्षण गर्ने दायित्व तपाईँ हाम्रै पनि हो। यस विषयमा केही यस्ता क्रियाकलापहरू भयो भने नेपाली सेनालाई जानकारी गराउने हो, सुरक्षा निकायलाई जानकारी गराउने हो। त्यसै गरेर तपाईँ हामीले गर्न सक्ने सुरक्षाका प्रबन्धहरू गर्न सक्ने हो। त्यसमा वृद्धहरू हुन सक्छन् समुदायमा, त्यसै गरेर हेल्पलेसहरू त्यहाँ बसिरहेका हुन सक्छन्, उनीहरूको संरक्षण तपाईँ हाम्रै दायित्व हो, तपाईँ हाम्रै हो। किनभने जेनजीले गरेको आन्दोलन मैले भने निकासका लागि हो, भ्रष्टाचारको विरुद्धका लागि हो, यो कुनै राजनीतिक स्वार्थ पूर्ति गर्नका लागि होइन। र यहाँ तपाईँले देखिरहनु भएको दृश्य ठ्याक्कै अहिले काठमाडौँ उपत्यकाको यही छ। सेना सडकमा छन्, विभिन्न संरचनाहरूमा लागेको आगो धुवाको मुस्लो लागेको अवस्था छ। दिल्ली बजारको अवस्था, कारागारको अवस्था यो केही समय अगाडिको हो, अहिले नियन्त्रणमा आइसकेको अवस्था छ, नेपाली सेनाले नियन्त्रणमा लिइसकेको अवस्था छ। ती संरचनाहरूमा पनि अहिले दमकल गएर आगो निभाउने प्रयास भइरहेको छ। आशा गरौँ पानी पर्यो भने यो अझ क्षति हुन सक्ने स्थिति छैन। र सबैभन्दा पोजिटिभ कुरा, जेनजी प्रदर्शनकारीले मङ्गलबार मुख्य प्रशासनिक भवन सिंहदरबारमा आगजनी गरेपछि त्यहाँका प्राय भौतिक संरचनामा क्षति पुगेको थियो, तर त्यहीँभित्र रहेका विभिन्न सरकारी निकाय र कार्यालयका डिजिटल तथ्याङ्क अर्थात् डाटाहरूमा खासै असर नपुगेको एकीकृत डाटा व्यवस्थापन केन्द्र आइडिएमसीका कार्यालय प्रमुख मनिष भट्टराईले बताएका छन्। यो हाम्रा लागि एकदम खुसीको कुरा हो, किनभने सबैभन्दा बढी चिन्ताको विषय यही थियो, कतै हामीले यो आगोलागीमै डाटा गुमाएर देश शून्यताको स्थितिमा त पुगेन भन्ने खालको। त्यसै गरेर डाटालाई सुरक्षित राख्न हेटौँडामा स्थापना गरेको डिआर डिजास्टर रिकभरी कार्यालय पनि पूर्ण रूपमा सुरक्षित रहेको छ। कतिपयले हेटौँडाको डिआरमा आगजनी भएको र सम्पूर्ण सरकारी डाटा कोल्याप्स भएको हल्ला चलाएको भन्दै यी सबै अफवाह मात्रै भएको बताइएको छ। त्यसै गरेर आइडिएमसी अन्तर्गत सबैजसो सरकारी निकाय र कार्यालयहरूको डाटा सुरक्षित रहेको, तर केही निकायले आफ्नै डाटा सेन्टर सञ्चालन गरेका कारण मङ्गलबारको आगजनीमा परेको भए तिनका डाटाहरूबारे केही भन्न नसकिने बताइएको छ। र सर्वोच्च अदालतका केही डाटा हेटौँडा स्थित डिआर कार्यालयमा सुरक्षित रहेको यो एउटा पोजिटिभ कुरा हो। आन्तरिक राजस्व कार्यालय, राहदानी विभाग, अध्यागमन कार्यालयहरूले आफ्नै डाटा सेन्टर सञ्चालन गरेका छन् र तिनले पनि आइडिएमसी अन्तर्गत डिआरमा ब्याकअप राखेका कारण कुनै क्षति भएको भए रिकभर हुने स्थिति छ। यो मैले पोजिटिभ कुरा बताइरहेको छु। अत्याधिक क्षति भएको सर्वोच्च अदालतले आइडिएमसँग डाटा रिकभरका लागि ताकेता गरेको छ। भट्टराईले बताएअनुसार पत्र पाएपछि हेटौँडा स्थित डिआर कार्यालयमा डिआरमा रहेको ब्याकअप हेर्न सकिन्छ। अन्य डाटा सेन्टरमा क्षति पुगेको छ भने पनि त्यो प्रायको ब्याकअप हुन्छ र त्यो अहिले फिर्ता हुन सक्छ अथवा रिकभर गर्न सकिन्छ। अब यो दृश्य चाहिँ स्वास्थ्य मन्त्रालयको हो। यो आगजनीले पूर्ण रूपमा क्षति भएको अवस्था छ। अब यी आन्दोलनहरूमा क्षति हुन्छन्, विध्वंस हुन्छन्। यसपालि हामीले सोचेभन्दा अथवा यो लेभलमा हुँदैन भन्ने खालको जुन हामीले आशा गरेका थियौँ त्योभन्दा अलिक बढी नै भयो। तर यसो भन्दैमा हामी नेगेटिभ हुने खालको अब सबै थोक सकियो भन्ने पनि स्थिति छैन, किनभने एउटा विध्वंस नै हो आन्दोलनको पाटो होइन। यो स्थिति किन आयो त्यो समीक्षा गर्ने, अब बिस्तारै त्यो समीक्षा गरौँला हामीले। र यो स्थितिमा कसले पुर्यायो तपाईँ हामीमा जग जाहेर छ। यसकारण यहाँ कसैले बाटो भएर जेनजीले गलतै गरिहाले, यो देशै सकिहाले भनेर त्यो किसिमले यो डाइभर्ट गरेर पुरानैले स्वार्थको रोटी सेक्न हुँदैन। जेनजीले के चाहे त्यसलाई तार्किक निष्कर्षमा हामीले पुर्याउन सक्छौँ कि सक्दैनौँ, त्यो स्थितिमा हामी गर्नुपर्छ। यो काठमाडौँ जिल्ला अदालतको दृश्य अहिले म तपाईँलाई देखाइरहेको छु। सडकको केही दृश्यहरू, सडकमा हामीले त्यहाँ प्रत्यक्ष रूपमा पुगेर त्यहाँको स्थिति के छ र नागरिकहरूले भोगिरहेको अवस्था के छ, महसुस गरिरहेको अवस्था के छ भनेर सोधेका थियौँ। अबको पालोमा यो हेर्नुहोस्।
अब यो मानवीय क्षतिहरूका कुराहरू पनि बढिरहेका छन् दर्शकवृन्द। अहिले नै यसै भन्न सकिने अवस्था छैन, तर तपाईँलाई अलिकति प्रश्न पारिदिइहालौँ। विभिन्न ठाउँहरूमा ठुलो सङ्ख्यामा शवहरू भेटिएको संसद भवनभित्र भन्ने कुरा जुनहरू थिए यी सबै अफवाहहरू हुन्, यी कुनैमा सत्यता छैन भनेर नेपाल प्रहरीले भनिसकेको अवस्था छ। तपाईँ हामी यो बेला एकदमै सचेत हुन जरुरी छ। प्राप्त गरेका सूचनाहरू कति सत्य हुन्, प्राप्त गरेका दृश्य भिडियोहरू हामीले सामाजिक सञ्जालमा जुन हेरिरहेका छौँ ती कति सत्य हुन्, कति ती तोडमोड गरिएका हुन्, यसमा हामी एकदम संयमित हुन र तथ्य बुझ्न जरुरी छ। किन भन्नुहुन्छ भने यो अवस्था नै यस्तै हो जसले राजनीतिक स्वार्थको रोटी सेक्न खोज्छ, आफ्नो स्वार्थ पूर्ति हुने गरेर सूचनाहरू फैलाउन खोज्छ, अफवाहहरू फैलन्छन्, अफवाहका कारण नयाँ खालको टेन्सन अथवा तनाव उत्पन्न हुन्छ र त्यसले अन्ततोगत फेरि विध्वंस नै मचाउने हो। त्यसैले हामी यसबारेमा सचेत हुन जरुरी छ। अब हामी उत्तेजित होइन, संयमित हौँ। अब हामीले बनाउनु छ यी संरचनाहरू, देश बनाउनु छ। जति क्षति गरियो यी क्षतिका विवरणहरू जुन सार्वजनिक भएका छन् यसमा हामीले बृहत रूपमा पछि समीक्षा गरौँला, कसरी बनाउला त्यो पछि बुझौँला। तर अहिले भनेको हामीसँग एउटै विकल्प छ, राजनीतिक रूपमा शून्यता जुन छ त्यसलाई हटाउने, अर्थात् राजनीतिक रूपमा देशलाई एउटा दिशा प्राप्त गर्ने र जेनजीले जुन एजेन्डाहरू उठाएका थिए त्यसलाई तार्किक निष्कर्षमा पुर्याउने गरेर राजनीतिक परिदृश्यहरू निर्माण गर्ने, भौतिक संरचनाहरूमा भइरहेका क्षतिहरूलाई कम गर्ने, त्यसै गरेर विध्वंसका कारण मचिएका जुन विध्वंस देखियो त्यसमा भइरहेको मानवीय र भौतिक क्षतिहरूको विवरण सङ्कलन गर्ने सँगसँगै यी हाम्रा छेउछाउहरूलाई हामीले सरसफाइ गर्न सक्छौँ। तर यति भन्दै गर्दा हामी संवेदनशील हुन जरुरी किन छ भने यी ठुल्ठुला अभियान चलाउने विषय होइनन्। तपाईँले एउटा टोलमा अभियान चलाउँदै गर्दा त्यसले फेरि अर्को खालको त्यो भिडभाडले अर्को समस्या सिर्जना हुन सक्छ। तपाईँ हामी सबले मोमो भन्न जरुरी छ, किनभने मैले त्यो अनैतिक कार्य गर्दिनँ भने, मैले देशमा कानुन छैन शून्यता छ भनेर यो कानुनको गलत फाइदा उठाउँदिनँ भने, यो अवस्थाको गलत फाइदा उठाउँदिनँ भने बाहिरको मान्छे आएर यसको फाइदा उठाउने हो होइन। तपाईँ हामी सचेत भयौँ, तपाईँ हामीले यो देशमा कानुन छ त्यसको परिपालना गर्नुपर्छ र हामीले चाहेको पनि त्यही हो, विधिको शासन हो, कानुनको शासन हो। आज हामी यो शासनको आशामा विद्रोह गर्दै गर्दाखेरि अहिले तथा एकदमै तहस नहस भएको हामी हेर्न सक्दैनौँ। कानुनभन्दा हामी माथि जान सक्दैनौँ, कानुन हाम्रो हातमा लिन सक्दैनौँ। तपाईँ हामी सबैले यस विषयमा एकदमै संवेदनशील हुन जरुरी छ, किनभने तपाईँ हामीले भोलि यी भ्रष्टाचारीहरूलाई, यो जुन अवस्था यो सिर्जना गरे यी नेताहरूलाई र उनीहरूलाई चाप्लुसी गर्दै यो अवस्था हुनबाट नरोक्नेहरूलाई कारवाही गर्न सक्छौँ। त्यो कानुनी बाटो हामीसँग हुन्छ, त्यो कानुन निर्माण गर्ने बाटो हामीसँग हुन्छ, त्यो शान्तिपूर्ण बाटो हामीसँग हुन्छ। जति आवेगमा निर्णय गरिन्छ त्यसले हामीलाई क्षति हुन्छ, जति रिसमा हामीले निर्णय गर्छौँ त्यसले हामीले लामो सोच्ने कुरा हुन सक्दैन। त्यसै भएर हामीले शान्त भएर सोच्न जरुरी छ, क्रिएटिभ र क्रिटिकल भएर सोच्न जरुरी छ। के हामीले बनाउने देश यस्तै हो त? हामीले बनाउने देश कस्तो हो? कसरी त्यसमा पुग्न सकिन्छ? तपाईँ हामीले अब वार्ता र संवादको बाटो खाली नै छ। कोही माथि रिस साधेर, कोही माथि तनाव सिर्जना गरेर, काहीँ साम्प्रदायिक हिंसा भड्काएर अब निकास निस्किँदैन। त्यसले तपाईँ हामीलाई भोलि नियन्त्रणभन्दा बाहिर जान स्थिति हुन्छ। यो जुन सङ्क्रमण काल छ यसमा एकदमै संवेदनशील हुन जरुरी छ दर्शकवृन्द, किनभने यसको गलत फाइदा देशभित्रै भएका राजनीतिक दलहरूले पनि लिन सक्छन्, बाहिरी शक्तिले पनि लिन सक्छन्, समाजमा भइरहेका गलत तत्त्वहरूले लिन सक्छन्, कुत्सित मनसाय राखेका मान्छेहरूले यसको फाइदा लिन सक्छन्। त्यसैले मैले बारम्बार तपाईँहरूलाई आग्रह गर्दै आएको छु, संयमित बनाऊ। तपाईँ हाम्रो समाज, तपाईँ हाम्रो समुदाय हामीले नै पनि सुरक्षित राख्न सकिन्छ, त्यसै गरौँ। सुरक्षाकर्मीहरू हामीलाई चाहिन्छ, यी संरचनाहरू हामीलाई चाहिन्छ, यी सेना हामीलाई चाहिन्छ, यी भौतिक संरचनाहरू हामीलाई चाहिन्छ। आज तपाईँ हामीले यी सबै ध्वस्त गऱ्यौँ भने, अथवा यिनीहरूमाथि रिस मात्रै साध्यौँ भने, अथवा समाजमा पुनर्स्थापित हुने स्थिति बनाएनौँ भने त्यसले हामीलाई यस्तो अन्धकारको सुरुङमा धकेल्नेछ, त्यसबाट हामी फर्किने अवस्था छैन। सो बी पोजिटिभ, होइन, हामी एकदम सकारात्मक भएर अब शून्यबाट निर्माणको भावना अघि बढ्यौँ भनौँ। जस्तो यहाँ तपाईँले दृश्य देखिरहनु भएको छ, सर्वोच्च अदालतबाट यी फाइलहरू सार्ने काम भइरहेको छ। म उहाँहरूलाई सल्युट भन्न चाहन्छु। यहाँ त्यहाँका कर्मचारी हुनुहुन्छ, त्यसै गरेर चाहिँ कानुन व्यवसायीहरू हुनुहुन्छ, माटो खनेर त्यो आगो निभाउन खोजिरहनु भएको छ। मैले अघि त्यो क्षेत्रको अवलोकन गर्दै गर्दा थोरै भए नि पानी हालेर आगो निभाउन खोजिरहनु भएको थियो। हो, हामीले खोजेको सोचाइ कन्स्ट्रक्टिभ हो। हिजो जे जे विध्वंस भयो, अब त्यसबाट हामीले सिक्ने हो र त्यसलाई क्षति हुनबाट जोगाउने हो। मैले बारम्बार उदाहरण दिइरहेको छु। अघि हाँडी गाउँको दृश्य, त्यहाँ चोरी भएका सामानहरू नागरिकले फिर्ता गरेर ती पसलहरूलाई दिएको दृश्य, त्यसै गरेर पुरातत्व विभाग अगाडि जेनजी बसेर त्यसलाई जोगाएको दृश्य अथवा युवाहरू बसेर त्यसलाई जोगाएको दृश्य हो, सकारात्मक दृश्य यीहरू हुन्। अब हामीले यसरी नै सोच्न जरुरी छ। यी फाइलहरू सारिरहेका दृश्य छन्, यी वास्तवमै हामीले स्प्रेड गर्ने विषय हुन्। सेनाले नियन्त्रणमा लिएको अवस्था छ, धेरै कुरा शान्ति कायम भएको अवस्था छ, ती कुराहरू सकारात्मक हुन्। जसले हिजो हतियार खोसेका थिए उनीहरूले फिर्ता गरेका छन्, जो चोरीमा संलग्न थिए उनीहरू पक्राउ पर्न थालेका छन्। यी सकारात्मक दृश्यहरू हुन्। अब यसो भन्दै गर्दा केही दुःखद दृश्यहरू पनि छन् हामीसँग, किनभने यो विध्वंसले हामीलाई केही एउटा खराब दृश्यहरू पनि स्वीकार्नुको विकल्प दिएको छैन। जस्तो नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डकी छोरी गङ्गा दाहालको घरमा एकजना व्यक्तिको शव फेला परेको अवस्था छ। प्रदर्शनकारीहरूले मंगलबार ललितपुर महानगरपालिका 16 स्थित सुनाकोटीमा रहेको दाहालको घरमा आगजनी गरेको अवस्था थियो र ललितपुरका एसपी श्यामकृष्ण अधिकारीका अनुसार जलेको अवस्थामा एकजना पुरुषको शव फेला परेको छ र उनको पहिचान हुन बाँकी रहेको अवस्था छ। त्यसै गरेर पोखरामा आगजनी गरिएको घरमा अर्को शव फेला परेको स्थिति छ। लेकसाइडमा रहेको अंशुभरा ग्रुपको कार्यालयमा उक्त शव फेला परेको हो। अंशुभरा ग्रुप गण्डकीका सामाजिक विकास युवा तथा खेलकुद मन्त्री बिन्दु कुमार थापाको छोराको हो। आज मात्रै थापाका भाइ ध्रुव थापाको पोखरा नयाँ बजारमा रहेको घरमा पनि एक महिलाको शव फेला परेको थियो। मंगलबार प्रदर्शनकारीले थापाको घर, होटल, अफिसमा आगजनी गरेका थिए। अब हामी यसमा संवेदनशील हुन जरुरी छ। मैले किन भनिरहेको छु भने यी जो आगजनीमा परे ती कतिपय प्रदर्शनकारीहरू पनि थिए। हामी जस्तै नेपालका दाजुभाइ हुन्, नेपाल आमाका छोराछोरी हुन्, उनीहरू पनि त्यहाँ परे। ती मालिकका रिसले तपाईँहरूले आक्रमण गर्दै गर्दा होइन, ती मालिकलाई देखाएर जसले आक्रमण गरे त्यसले भएको भौतिक क्षतिमा नागरिकका छोरा पनि परे। किनभने आज भौतिक संरचनाहरू मात्रै क्षति भएको छैन, यस्ता व्यापारिक घरानाहरू पनि क्षतिमा परेका छन् जसले हाम्रै रोजगारी गुमाउँछ, हाम्रै विकास र आर्थिक गतिविधिलाई ठप्प पार्छ, हाम्रै अर्थतन्त्रलाई प्रभावित पार्छ। किनभने हामीले त देश सखा पारेर दुलोमा भुङ्ग्रोमा होमिदिएर छोड्ने अवस्था होइन। हामीले त निर्माण गर्छौँ भनेका छौँ, हामीले देशसँग त्यसलाई गर्छौँ भनेका छौँ। अब यहाँ हेर्नुहोस्, दर्शक महानुभावहरू, यसरी डिभाइडरहरू ढलेका डिभाइडरहरू जो क्षति नै भएका भए पनि युवाहरूले उठाइरहेका छन्। विभिन्न ठाउँमा उनीहरूले सरसफाइ गरिरहेका अवस्था छ। त्यसै गरेर जेनजीहरू पनि सडकमा गएर सरसफाइ गरिरहेको अवस्था छ। उनीहरू एकदमै क्रिएटिभ रूपमा अगाडि बढिरहेको अवस्था छ र यसको गलत फाइदा नउठाउन् कसैले भनेर उनीहरूले सामाजिक सञ्जालमा पनि बोलिरहेको अवस्था छ, लेखिरहेको अवस्था छ। अब हामीसँग निकास छ र निकासका लागि अघि बढ्नुको विकल्प छैन। हामीले विध्वंस देख्यौँ र ती व्यक्तिहरूलाई पनि पाखा लगायौँ जो यो जकडिएको व्यवस्थामा जकडिएकै सोच लिएर बसेका थिए। उनीहरूले विकल्प दिन सकेनन् र देशले यो अवस्था भोग्यो। अब यसको अर्थ यो देश शून्यतामा जानु हुँदैन, यो देश राजनीतिक रूपमा नेतृत्वमै जानुपर्छ र त्यो नेतृत्व जेनजीले पत्याउने खालको हुनुपर्छ र साझा हुन जरुरी छ। यसमा कसैले राजनीतिक रोटी सेक्न खोज्छ भने त्यो अझ यो देशका लागि दुर्भाग्य हुनेछ। सचेत बनाउँ, संयम बनाउँ, देश निर्माणमा अघि बढौँ, राजनीतिक शून्यताको अन्त्य गरौँ। हवस् त, हामी निरन्तर अपडेटमा रहनेछौँ। अहिलेलाई बिदा चाहन्छु। नमस्कार।